अनि बाइबलले बताउँदछ कि हामी श्रापको, पापको दासत्वमा बाँचिरहेका छौँ। याद गर्नुहोस् त। अनि त्यही पापबाट छुटकारा दिन येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। याद गर्नुहोस् त। अनि हामी यस्तो संसारमा जाँदैछौँ जुन स्वर्ग हो, नरक वास्तविक छ, स्वर्ग वास्तविक छ। हामीले बारम्बार बाइबलले सिकाउँदछ। अनि स्वर्गमा जाँदैछौँ। अनि स्वर्गमा येशू ख्रीष्ट हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। तिमीहरूको हृदय विचलित नहोस्, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जानेछु र तयार पारिसकेपछि म तिमीहरूलाई लिन आउनेछु। याद गर्नुहोस्, उहाँले हामीलाई प्रतिज्ञा दिनुभएको छ। कारण किन? किनकि येशू ख्रीष्ट एकमात्र स्वर्ग जाने बाटो हुनुहुन्छ। याद गर्नुहोस् त। अनि हाम्रो निम्ति यस्तो ठाउँ पर्खिएको छ प्रियहरू, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ हस्पिटल हुँदैन, त्यहाँ रोग बिराम हुँदैन, त्यहाँ दुःख कष्ट हुँदैन, त्यहाँ काम गर्नु पर्दैन, त्यहाँ रिस हुँदैन प्रियहरू, त्यहाँ पाप हुँदैन। त्यो ठाउँ हाम्रो निम्ति पर्खिएको छ। अनि त्यहाँ महिमित जीवन हुनेछ। हाम्रो शरीर पनि येशू ख्रीष्ट जस्तै महिमित शरीर हुनेछ प्रियहरू। अनि त्यो जीवन हाम्रो लागि पर्खिएको छ। अनि यसै कुराको निम्ति हामी यस संसारमा छौँ अनि परमेश्वरको आराधना गर्छौँ। हामी सत्य परमेश्वरको आराधना गर्छौँ, जीवित परमेश्वरको आराधना गर्छौँ। अनि उहाँ चाहिँ वास्तविक हुनुहुन्छ। अनि यी वचनहरू सत्य र विश्वासयोग्य छन्। अनि येशू ख्रीष्ट सत्य हुनुहुन्छ। अनि उहाँले कहिले पनि झुट बोल्न सक्नुहुन्न प्रियहरू। अनि यो चाहिँ वास्तविकता। त्यसकारण कलस्सी 1 अध्यायको, सरी, 3 अध्यायको 1देखि 3 पदले भन्दछ, यदि तिमीहरू ख्रीष्टसँगै जीवित पारिएका छौ भने माथिका कुराहरूमा मन लगा, पृथ्वीका कुराहरूमा होइन। याद गर्नुहोस् त। अनि बाइबलले बताउँदछ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ। अनि हामी चाहिँ आजदेखि यो निर्णय गरौँ कि हामी अनन्ततामा जिउँ, अनि हामी अनन्ततामा जिउने मानिसहरू बन्न सिकौँ। अनि यो कुरालाई याद गरौँ कि म नयाँ जन्म पाएको मानिस हुँ, म नयाँ सृष्टि हुँ, अनि मेरो लागि सबै कुराहरू नयाँ छन्। आमेन।